हामीले आफ्नो विधायकी जिम्मेवारी पुरा गरेनौँ कि भन्ने एउटा गिल्टी भइरहने बाटोतिर जानु हुँदैन। जस्तो बेलायत, इन्डिया, नेपाल लगायतका वेस्टमिन्स्टर सिस्टमलाई फलो गर्ने जर्मनी, इभन फ्रान्स जस्तो मुलुकहरूमा चाहिँ सरकारले नै विधेयक ल्याउने हो कि सांसदले पनि ल्याउन सक्छन्,
Extreme Energy Drink.
तर ती सांसदले ल्याउने हो, सरकारले नै ल्याएको विधेयक बिजनेसको रूपमा आउने रहेछ। अमेरिकामा फेरि संवैधानिक हिसाबले राष्ट्रपतिलाई अथवा मन्त्री परिषद अथवा उनीहरूको सेक्रेटारिएट के छ त्यसलाई संवैधानिक हिसाबले संसदमा कानुन विधेयक दर्ता गर्ने अधिकारै छैन, किनकि प्रेसिडेन्ट नै एक्जिक्युटिभ भएको भएर अब उनीहरूले चाहिँ के गर्छ भने उनीहरूको सेक्रेटारिएट अथवा क्याबिनेट सेक्रेटारिएट चाहिँ निर्वाचित नभएको भएर उनीहरूले आफ्नो सिनेट मार्फतै लाने हुन्। अनि सिनेट मार्फत आएको कुरा कहिलेकाहीँ सरकारले अत्यधिक व्यवहार धान्न नसक्ने प्रकृतिका कानुनहरू पास भएर कङ्ग्रेसबाट अथवा सिनेटबाट गयो भने राष्ट्रपतिले भिटो प्रयोग गरेका हुन्छन्, डबल भिटो पनि प्रयोग गरेको हुन्छ, अस्वीकृत गरेका हुन्छ। दुई तिहाईले पास गर्यो भने राष्ट्रपतिले बल्ल अनिवार्य स्वीकृत गरेका हुन्छ। जस्तो हामी कहाँ चाहिँ कस्तो भयो भने जहाँ पनि यो कानुन बनाउने भनेको अतिरिक्त दायित्व सिर्जना हुने कुरा हो। दायित्व सिर्जना हुनको लागि राज्यको कन्डिसन कस्तो छ भन्ने कुरामा त एज अ नागरिक, कङ्ग्रेसम्यान अथवा जो कोही पनि जिम्मेवार त बन्न पर्यो नि त। यहाँ मैले धेरैजसो एउटा न्यारेटिभ के सुने भने नयाँ संविधान आइसकेपछि यतिवटा कानुन बनेन भनेर भन्नुभएको छ। त्यति कानुन नबनेपछिको साँच्चै हाम्रो दखल के हो त? दखल के भयो त? त्यो कानुन नबनेकै कारणले नागरिकको जीवनमा के असुविधा पुग्यो भन्ने कुरा चाहिँ एउटा त्यो हेर्ने हो भने त्यो हेरौँ, अदरवाइज अनि त्यो सुविधा पुर्याउनुको लागि अनि राज्यसँग त्यो खालको क्षमता छ कि छैन भन्ने कुरा पनि हेरौँ। त्यो नभइकन यो लबीकर्ताहरूको, वकालतकर्ताहरूको कुरा सुनेर हामी प्रभावित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो सङ्घीयताको बारेमा पनि यही कुरा मैले धेरैचोटि सुनिरहेको हुन्छु कि हामी चाहिँ नालायकी भयौँ क्या हो, हामीले कामै गर्न सकेनौँ क्या हो, हामीले आफ्नो कुरै उठाएनौँ कि क्या हो भने जस्तो मान्छेलाई गिल्टी हुने कुरा चाहिँ गर्नु भएन कि हाम्रो संविधान त हाम्रो सीमित साधन स्रोत बिचको हामीले एउटा राजनीतिक सम्झौताको हिसाबले आएको सङ्घीयता अरू दुनियाँको भन्दा फरक हो। कहाँ यी शब्द शब्दको सङ्घीयता पढाएर अनि हामीलाई चाहिँ वित्तीय हस्तान्तरण भएन, यो भएन, त्यो भएन भनेर यो हामीलाई चाहिँ केही पनि भएन भनेर नेगेटिभ मार्किङ गर्ने काममा मात्रै सहयोग भइरहेछ है। त्यसले गर्दाखेरि हाम्रो सङ्घीयताको मोडालिटी के हो भन्दा दुनियाँमा कसैसँग पनि मिल्दैन, हामी छुट्टै गरे हो। किनभने यो सहकार्य र अस्तित्वमा आधारित सङ्घीयता हो। किनभने सङ्घहरूले आफू यति सक्षम छैनन् कि उनीहरूले आफ्नो आन्तरिक आम्दानी जेनेरेटै गर्न सक्दैनन्। सङ्घीय सञ्चित कोषबाट आएको कुरा नै उनीहरूलाई प्रादेशिक र स्थानीय सञ्चित कोषमा विभिन्न प्राकृतिक स्रोत तथा वित्तीय आयोगले निर्धारण गरेको फर्मुलाको आधारमा तल पठाउनु पर्ने छ। त्यसकारण त्यसो कार्यान्वयनको कुरा पनि दोहोरो रिपोर्टिङको कुरा छ। त्यसैले हामी एकदमै एकपक्षीय कुरा गरिरहेको देखेर कहिलेकाहीँ मलाई एकदमै हामीले काम गरिरहेको छैनौँ भने जस्तो अलिकति गिल्टी भए जस्तो ठाउँमा चाहिँ पुर्याउनु हुँदैन, मलाई यस्तो लाग्छ। र अर्को कुरा, यो विधेयक कतिवटा आए आएनन्, सरकारको विरोध चाहिँ कति बेला सरकारकोमा ल्याउनु पर्यो होइन। जस्तो यहाँ अघि मानिसहरूले पनि उठाउनु भयो, एकचोटि के भयो 56 सालतिर होला त्यो निर्वाचित भएका सांसदहरूलाई पेन्सन दिने भनेर कानुन ल्यायो, दर्ता गर्यो। त्यसको हामी स्टुडेन्टले एकदमै विरोध गरेका थियौँ। यो गद्दी बैठकमा राम्रो कुटाइ खाने मध्ये पनि हामी पर्थ्यौँ। त्यो 56 सालमा नागरिकता विधेयक ल्यायो, त्यो गद्दी बैठकमै हामीले त्यहाँ चिया त्यो माथि चौतारोमा भयङ्कर पास लिएर भित्र छिरेर त्यो विधेयक चलाउँदा हामीले मर्नसम्म कुटाइ खाएको र थुन्नेको स्थिति थियो। त्यति बेला राजाले त्यो नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो। त्यसमा केही केही भेस्टेड चिजहरू थिए। अनि अर्को 53 कि 54 कता सालतिर चाहिँ सांसदहरूलाई पजेरो सुविधा दिने भन्सार छुटमा भन्ने आर्थिक बिलमै ल्याइयो। हो, यस्ता चिजहरू सरकारले ल्याएको कुरा बाहिरबाट विरोध पनि भएका छन् कि। जस्तो अब अहिले यो राजसभाको सरकारहरूले हिजो अस्तिसम्म पिए पनि दिनु हुँदैन भनेर आउँदा बित्तिकै कटाए। अहिले उनीहरूले सल्लाहकार, एक्सपर्ट अनि त्यसपछि टिओआर प्राप्त व्यक्ति भनेर जे जे गर्दैछन्, हो यस्तो यस्तो चिजहरूको फजुल खर्चको बारेमा विरोध गर्न पर्यो। ती कुराहरू गर्न दिनु भएन। त्यसले चाहिँ अतिरिक्त राज्यको व्यवहार आउने कुराका लागि उनीहरूले नीतिमा ल्याउन्, कानुनमा ल्याउन्, यसको लागि हामी सहयोगी हुनु भएन। र अर्को कुरा, अतिरिक्त अर्को दायित्व सिर्जना हुने गरी कानुन, यो यति धेरै लबी ग्रुपहरूले कानुनमा लिइरहेका हुन्छन् कि हामीले अनुमोदन गर्न केही बाँकी नै राखेका छैनौँ। अनि त्यसपछि के भन्छौँ भने अनि हाम्रा आन्तरिक कानुनले हाम्रो विकास निर्माणमा जटिलता भयो, यो भयो, त्यो भयो भन्छौँ।
काहीँ वन वातावरण पानी केही चिजमा अन्तर्राष्ट्रिय कमिटमेन्ट गर्न बाँकी राखेका छैनौँ। कारण के हो भने यस्ता लबी ग्रुप छन्, ती ग्रुपहरूले सांसद र सरकारलाई प्रभावित गर्छन् अनि हामी रेटिफाई गरिहाल्छौँ क्या। हो, यस्ता चिजहरूले हाम्रा हात कति धेरै बाँधिएका होलान्। हो, त्यस्तो चिजहरूमा ध्यान दिएर हामीले चाहिँ कुन कानुन कुन इन्टरनेसनल ट्रिटी अथवा रिजोल्युसन आर्टिकल अथवा के भन्छ भने त्यो के भन्छ एउटा आर्टिकल रिजोल्युसन, यो चाहिँ कुन हामीले पास गर्ने नगर्ने यो डिबेट गरौँ न त। हिजो मैले कसले दिएको एउटा मैले रिपोर्ट यसो हेरेको, अस्ति 21मा 22 24मा पनि सरकारले रेटिफाई गरेर सकेको रहेछ क्या त्यस्ता त्यस्ता कतिवटा चिज जुन कुरा गर्न जरुरी नै छैन। हो, यस्तो चिज यहाँ अहिले के भन्दै हुनुहुन्छ पार्लियामेन्टमा भने बाँदरको कुरा, दुम्सीको कुरा, अनि त्यो यो अर्को यो के अरे यो बँदेलको कुराको यति इस्यु ल्याउनु भएको छ। त्यसको विरुद्ध हाम्रो पार्लियामेन्टले कानुन किन बनाउन सक्दैन भने यो के अरे सङ्कट उत्पन्न वन्यजन्तु अनि लोपोन्मुख यिनको लागि चाहिँ हामीले त्यहाँ अर्को प्लेटफर्ममा गएर साइन गरिसकेका छौँ कि त्यसको अगेन्स्टमा यहाँ आएर हामीले कानुनै बनाउन सक्दैनौँ। जसरी नेपालले मृत्युदण्ड विरुद्धको कानुन नबनाउने 47 सालमै कमिटमेन्ट गरे भएर यहाँ हामी गर्न सक्दैनौँ, त्यसै गरी त्यो गर्न सक्दैनौँ। त्यस कारणले यस्ता यो रेटिफाई गर्ने चिजहरूमा पनि सरकारले के गर्दैछ के गर्दैछैन डिबेट गरौँ। हामीले डोमेस्टिक कानुनमा त कानुन त समय सापेक्ष सुधार हुँदै आउने हो। कतिपय राज्यको तुरुन्तै व्यवहार सिर्जना हुने गरी चाहिँ जनताको जनमत भड्किने गरी, अलोकप्रिय हुने गरी अथवा जनताले हामीमाथि प्रश्न हुने गरी त्यस्तो कानुन नबनाउन सहयोगीको भूमिका खेलौँ, त्यसमा हामीले काम गरौँ। यो आम रूपमा सबै कानुन मापन सबै कुरा भए भएन भनेर अब त कति धेरै कानुनहरू कार्यान्वयन योग्य हुनको लागि त त्यो कानुनसँग केही कुरा हुनु पर्यो नि, जस्तो अपराधसँग सम्बन्धित केही हुनु पर्यो, सबै दफा लागू हुनको लागि सबै उही रूपमा दफा लागू नहुन पनि सक्छन्। अनि हामीले कानुनमा जे दफा राख्छौँ फौजदारी कसुरमा हो भने के हुन्छ भने त्यो दफासँग सम्बन्धित कसुर जस्टिफाई गर्ने प्रमाण पनि हुनुपर्छ, प्रमाणको परीक्षण पनि हुनुपर्छ, त्यो अदालतले गर्छ। हो, यस्ता यस्ता चिजहरूमा के गर्ने भन्ने कुरामा त्यति चिन्तै गर्न पर्छ जस्तो लाग्दैन। ती त सयौँ वर्षका अभ्यासहरूले आइरहेका छन्। नयाँ कानुन एक्जिक्युसन गर्ने कुरामा पनि नजाउँ, किनकि बरु के रेटिफाई गर्यो यो नेपालको हितमा छ कि छैन, बरु हामीले हेर्ने चाहिँ यो हो कि हामीले यो अहिले ग्रे लिस्ट भनेको छ नि, यो ग्रे यो के भन्छ यो फाइनेन्सियल अडिट, यो के यसको फाइनेन्सियल टास्क फोर्स अडिट के जाति हो यो यसको। अब यो चाहिँ के भएको छ भने यो हतार हतार कहिले लगेर के गरेका छौँ अनि एउटा संस्थाले के गरिरहेको हुन्छ, अब तिम्रो यो भएन त्यो भएन भनिरहेको हुन्छौँ कि हामी। त्यो यद्यपि त्यो जरुरी थियो होला, त्यसकारण हामीले यस्तो नचाहिने ढङ्गले केही लबी ग्रुपको त कामै छ नि, केही एनजिओहरू केही आइएनजिओहरूले त्यसमा पैसा लगानी गरेको छ, निरन्तर काम गरिरहेछ, वकालत गर्न लाउँछ, लागेको लागि गर्छ, त्यसको धन्दा हो, त्यसको बिजनेस हो। त त्यो हाम्रा पक्षमा छै छैन भन्ने कुरा हामीले परीक्षण चाहिँ त्यो गर्न पर्यो।